राष्ट्रियता, धर्म, संस्कृति र नागरिक जोगाउँ अभियानका महासंयोजक आदरणीय समाजसेवी दुर्गा प्रसाईज्यू, यस महाअभियानका प्रवक्ता हाम्री आदरणीय दिदी रमा सिंहज्यू, यस चितवन नगरमा छोटो समयमा यो कार्यक्रमलाई सफल पार्नुहुने हाम्रा आदरणीय अभियन्ता पदम पाण्डेज्यू लगायत पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र तमाम चन्द्र सूर्य अङ्कित झन्डा बोकेर आउनुभएका, जाति र पार्टीभन्दा माथि उठेर नेपाली भएर आउनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म सतिष पोखरेलको तर्फबाट 10 औँला जोडेर नमस्कार भन्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। आज देश आक्रान्त भएको छ। आज यो देशको एउटा उद्यमी तपाईहरुको सामुन्ने आफ्नो मन पोलेर देशमा मान्छे झुन्डिन थाले, देशमा मान्छे जिउँदै आगो लाउन थाले। बैंक र वित्तीयले तपाईँ र हामीलाई चरम अभावमा ढकेल्दैछ। नेपालीहरूलाई विदेश भासिन बाध्य बनाइरहेछ। यो षड्यन्त्रको पर्दाफास गर्न हामी मेचीदेखि महाकाली हुँदै आज यस नेपालको बिचको ठाउँ, नेपालको मुटु यो नारायणीको तीरमा आउँदै गर्दा तपाईहरुको यो भिडलाई मैले सम्बोधन गर्ने मौका पाउँदै गर्दा अब तपाई हामी एक्लो छैनौँ। तपाई हामीलाई नेपाली बनाउने, हामीलाई पार्टी र जातभन्दा माथि उठाउने यो चन्द्र सूर्य झन्डा अङ्कित झन्डा लिएर हामी 20 गतेदेखि काठमाडौँ घेर्न आउँदैछौँ। तपाईहरू तयार हो? साथी हो, यो देशमा व्यवस्थाको नाममा धेरै परिवर्तनहरू आए। नेपाली यति सोझा भए, हामीले सबैलाई साथ दिँदै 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 आयौँ। तर आज यो भर्खरै सुन्नुभयो होला, हाम्रा समाजसेवी दुर्गा प्रसाईले शान्तिको दीप बाल्न राजा ल्याउँदाखेरि पार्टीले कारवाही गर्ने निर्णय गर्यो। अब हामी पार्टी होइन साथी हो, 3 करोड नेपालीको नेता बनाउँदैछौँ दुर्गा प्रसाईलाई। यो कुरो हेक्का होस्। सुन्दैछु म कतै नरमाई नरमाई, सुन्दैछु म कतै नरमाई नरमाई, हाम्रो अभियन्तालाई गर्न खोजेको षड्यन्त्रको आज तपाईँ हामीले पर्दाफास गर्नुपर्ने भएको छ। म धन्यवाद दिन चाहन्छु यहाँको कालो मोसो टिमलाई, उहाँहरूको जुझारु शक्ति आज तपाईँहरूको यो चितवनमा कालो मोसो अभियान चलाउँदै हुनुहुन्छ। समय हामीसँग छोटो छ साथी हो, वक्ताहरू अरू पनि हुनुहुन्छ। मैले तपाईँहरूलाई भन्न खोजेको यति मात्रै हो, यो कालो मोसो टिम यो त्यत्तिकै बनेको टिम होइन साथी हो। यो काठमाडौँमा पनि छ, विराटनगरमा पनि छ, चितवनमा पनि छ। यो तपाईँहरूको पीडामा थोरै मलम लाउनको लागि गठन गरिएको संस्था हो। यसलाई मान्छेले अन्यथा नलियोस्। हामीहरूले कानुन हातमा लिएको होइन साथी हो। राज्य नेपालीको हुनु पर्यो, जनताप्रति राज्य उत्तरदायित्व हुनु पर्यो। जब राज्य मौन हुन्छ तपाईँ र हामीले दुःख पाउँछौँ। आज त्यो दुःखले गर्दा म पूर्वबाट महाकाली हुँदै आज तपाईँहरूको चितवनमा आइपुगेको छु। तपाईँहरू यो चितवनबाट काठमाडौँ आउने कि नआउने? ब्याङ्कले आज तपाईँहरूको घरमा गार्ड पठाउँछ। 2 महिना किस्ता पठाउनु भएन भने पत्रिकामा तपाईँको मात्रै होइन, तपाईँको समाजमा तपाईँको पुरै धज्जी उडाउँछ। यहाँ तपाईँलाई ब्याङ्कका नाममा 20-25 जना व्यापारीहरूले तपाईँले आज हाम्रै जग्गा 10 करोडको जग्गामा 2 करोड रुपियाँ दिने अनि हाम्रो जग्गा खाने यी गिद्धेहरूलाई हामी कारवाही गर्नुपर्छ साथी हो। त्यसैले अब हामीले के बुझ्नु पर्यो भने तपाईँ हामी एक नहुन्जेलसम्म, जबसम्म तपाईँ हामी राष्ट्रिय झन्डामा नआउन्जेलसम्म हामी अवस्था होइन साथी हो, तपाईँ हामी मिलेर व्यवस्था परिवर्तन गर्नुपर्छ। हिजो जङ्गलमा रिठा भ्याकुर खानेहरू आज दरबार बनेर बसेका छन् साथी हो। हिजो जसलाई सामन्त भए आज उहाँलाई दरबारबाट निकालेर जङ्गल पठाएका छौँ। हामीले धर्म बेच्यौँ, संस्कार बेच्यौँ, आफ्नो संस्कृति बेच्यौँ। अहिले यहाँ भर्खरै कौडा नृत्य बहिनीहरूले गर्नुभयो, तपाईँलाई त्यति साह्रो मजा आए जस्तो लागेन किनकि ताली कम थियो। अहिले यहीँ तपाईँलाई ब्रेक डान्स र पप गीत भएको तपाईँले ताली पनि बजाउनुहुन्थ्यो, बुरुक बुरुक उफ्रिनुहुन्थ्यो। साथी हो, हामीले नबिर्स्यौँ, हामीले धर्म, आफ्नो संस्कार संस्कृति बिर्सिँदाखेरि आज यो परिणाम हुँदैछ। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद,